काठमाडौँ उपत्यकामा सुकुम्बासी समस्या बहसको केन्द्रमा आएको छ। नदी किनार र सरकारी जग्गामा बनेका अवैध बस्ती हटाउने हालको सरकारी अभियानपछि यो विषय पुनः चर्चामा आएको हो। नेपालमा सुकुम्बासी समस्या केवल अवैध बसोबासको विषय मात्र नभई भूमि सुधार, पुनर्वास, विस्थापन, सहरीकरण र राज्य संरचनागत कमजोरीसँग जोडिएको दीर्घकालीन सामाजिक समस्या हो। 2021 सालमा सुरु गरिएको भूमि सुधार कार्यक्रमको उद्देश्य भूमिहीनलाई जग्गा वितरण गर्ने, जमिनदारको एकाधिकार तोड्ने र कृषि उत्पादन वृद्धि गर्ने थियो। यसै अन्तर्गत पुनर्वास कार्यक्रम मार्फत चितवन लगायतका क्षेत्रमा नयाँ बसोबास र सहरी विस्तार भएको देखिन्छ। तर भूमि सुधार प्रक्रिया अपेक्षा अनुसार संस्थागत हुन सकेन। विभिन्न किसान आन्दोलनहरूले भूमिहीन अधिकारलाई राजनीतिक मुद्दा बनाए पनि वास्तविक भूमिहीनको पहिचान, पारदर्शी वितरण र दीर्घकालीन पुनर्वासको स्पष्ट संरचना निर्माण हुन सकेन, जसका कारण समस्या दीर्घकालीन रूपमा जटिल बन्दै गयो। 2052 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्वपछि हजारौं नागरिक गाउँबाट विस्थापित भई सहरतर्फ बसाइ सरे। यस क्रममा काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनार तथा सरकारी जग्गामा अस्थायी बस्ती विस्तार भयो, जुन पछि स्थायी जस्तै देखिन थाले। थापाथली, टेकु, त्रिपुरेश्वर, सिनामङ्गल, गैरीगाउँ र मनोहरा क्षेत्र लगायत बस्तीहरू हाल सरकारले हटाइसकेको छ। प्रारम्भमा वास्तविक भूमिहीन परिवार बसोबास गरे पनि पछि राजनीतिक संरक्षण, बिचौलिया गतिविधि र जग्गा बाँडफाँड सम्बन्धी अनियमितताको आरोप समेत उठ्दै गएको छ। केही सरकारी अध्ययनमा कतिपय परिवारसँग अन्य जिल्लामा समेत जग्गा रहेको तथ्य पनि उल्लेख गरिएको छ। 2022मा गरिएको बस्ती हटाउने प्रयासमा विवाद र झडप भएपछि प्रक्रिया रोकिएको थियो। तर 2026 अप्रिलमा सरकारले पुनः अभियान अघि बढाउँदै संरचना हटाइएको छ। यसपटक सुरक्षा व्यवस्थासहित पूर्व सूचना र वैकल्पिक व्यवस्थाको आश्वासन दिएको हो। सरकारले नदी किनार अतिक्रमणले बाढी जोखिम बढाएको र सार्वजनिक जग्गा संरक्षण आवश्यक रहेको बताएको छ। तर यस अभियानपछि मानव अधिकार उल्लङ्घन, वैकल्पिक व्यवस्था बिना हटाइएको र गरिबमाथि अन्याय भएको भन्दै आलोचना पनि भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत सरकारको उद्देश्य नागरिकलाई घरबारविहीन बनाउने नभई दीर्घकालीन समाधान खोज्ने रहेको बताएका छन्। साथै भूमि सम्बन्धी ऐन 2021 का केही व्यवस्था संशोधन गर्दै वास्तविक भूमिहीनको डिजिटल तथ्याङ्क सङ्कलन सुरु गरिएको जनाइएको छ। नेपालमा हालसम्म करिब 1.5 दर्जन आयोगहरू गठन भए पनि समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। करिब 12 लाख सुकुम्बासी तथा अव्यवस्थित बसोबासी दर्ता भएको तथ्याङ्क पनि विभिन्न प्रतिवेदनमा उल्लेख गरिएको छ। जानकारहरूका अनुसार केवल जग्गा वितरण मात्र पर्याप्त समाधान होइन। वास्तविक भूमिहीनको पहिचान, शिक्षा, सिप विकास, रोजगारी सिर्जना, सामाजिक सुरक्षा तथा योजनाबद्ध पुनर्वास आवश्यक रहेको उनीहरूको भनाइ छ। यदि सरकारी जग्गा गलत प्रक्रियाबाट निजी स्वामित्वमा भएको प्रमाणित भए त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न पनि उठिरहेको छ। काठमाडौँको सुकुम्बासी समस्या केवल संरचना हटाउने विषय मात्र नभई दशकौंदेखिको भूमि सुधारको अधुरोपन, विस्थापन र कमजोर सहरी व्यवस्थापनसँग जोडिएको दीर्घकालीन चुनौतीको रूपमा देखिन्छ।
काठमाडौँ उपत्यकामा सुकुम्बासी समस्या बहसको केन्द्रमा आएको छ। नदी किनार र सरकारी जग्गामा बनेका अवैध बस्ती हटाउने हालको सरकारी अभियानपछि यो विषय पुनः चर्चामा आएको हो। नेपालमा सुकुम्बासी समस्या केवल अवैध बसोबासको विषय मात्र नभई भूमि सुधार, पुनर्वास, विस्थापन, सहरीकरण र राज्य संरचनागत कमजोरीसँग जोडिएको दीर्घकालीन सामाजिक
दीर्घकालीन समाधानका लागि कानुनी, सामाजिक र विकासात्मक उपाय सँगसँगै अघि बढ्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ। समस्या हो। 2021 सालमा सुरु गरिएको भूमि सुधार कार्यक्रमको उद्देश्य भूमिहीनलाई जग्गा वितरण गर्ने, जमिनदारको एकाधिकार तोड्ने र कृषि उत्पादन वृद्धि गर्ने थियो। यसै अन्तर्गत पुनर्वास कार्यक्रम मार्फत चितवन लगायतका क्षेत्रमा नयाँ बसोबास र सहरी विस्तार भएको देखिन्छ। तर भूमि सुधार प्रक्रिया अपेक्षा अनुसार संस्थागत हुन सकेन। विभिन्न किसान आन्दोलनहरूले भूमिहीन अधिकारलाई राजनीतिक मुद्दा बनाए पनि वास्तविक भूमिहीनको पहिचान, पारदर्शी वितरण र दीर्घकालीन पुनर्वासको स्पष्ट संरचना निर्माण हुन सकेन, जसका कारण समस्या दीर्घकालीन रूपमा जटिल बन्दै गयो। 2052 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्वपछि हजारौं नागरिक गाउँबाट विस्थापित भई सहरतर्फ बसाइ सरे। यस क्रममा काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनार तथा सरकारी जग्गामा अस्थायी बस्ती।